नमस्ते, मेरो नाम बृजेस कुमार विश्वकर्मा हो र म पोर्चुगल आएको 10 महिना भयो र म पहिला बमरामा 4 महिनासम्म काम गरेँ। त्यसपछि मेरो बमबरालबाट मलाई निकालिदियो। मेरो भाउजूको भिनाजु नेपालबाट आउनुभएको थियो, उहाँलाई भने मैले काम गर्नुहोस् यहाँ, उहाँले भन्नु म काम गर्दैन भन्नुभयो, मलाई लिस्बनलाई छोडिदिए भन्नुभयो। त्यसपछि उहाँलाई म लिस्बन छोड्न आएँ। छोड्न आउँदाखेरि मलाई अफिसको मान्छेलाई गएर मैले 7 बजे भने, म 7 बजे काममा आउँछु, 4 बजीदेखि मेरो काम थियो, 7 बजे म काममा आउँछु भने, तर अफिसको मान्छेले मानेन। पछि त पनि यहाँबाट निस्केर गइहाल भन्यो। अनि म निस्केर गएपछि म सालदाना होस्टेलमा बसेको थिएँ। सालदाना होस्टेलमा बसेँ, एक महिना जति उहाँ बसेँ। त्यसपछि मसँग यहाँ चिनजान गर्ने मान्छे पनि कोही पनि छैन, म एक्लो छु। अनि त्यहाँबाट उहाँहरूले मलाई त्यहाँ राख्नुभयो होस्टेलमा, पैसा लिनु भएन। अनि उहाँले होस्टेल बेचिदिनु भयो। होस्टेल बेचेपछि म रोडमा आएँ। म अनेकौँ ठाउँमा सुतेँ, कहिले एन्जोस, कहिले रोसियो, कहिले माटोमुनिस, कहिले अनि त्यसपछि मलाई पाकिस्तानीहरूले सहयोग गरे। उनीहरूले भने आइज ट्रेनमा सुत, अनि ट्रेनमा पनि सुतेँ। अनि फेरि त्यहाँ पुलिसले ट्रेन लगाउनु दिएन। ट्रेन लगाउनु नदिएपछि हामी फेरि रोडमा आयौँ, रोडमा सुतेँ, म धेरै ठाउँमा सुतेँ। त्यसपछि कास्कादोमा म 3 महिना जति सुतेँ। अनि हाम्रो अमृत सर आउनुभयो। अमृत सर पहिला एनआरआई दुईजना हुनुहुन्थ्यो त्यहाँ, दुईजना त्यो दाइहरूले मलाई देखिरहनु भएको थियो त्यहाँ सुतेको। अनि उहाँहरूले फोन गरेर एनआरआईलाई बोलाउनु भयो। एनआरआईको 5जना मान्छे आउनुभयो। अनि उहाँहरूले भन्नुभयो मसँग हिँड्नु भन्नुभयो। म जान सक्दैन, मैले खाना खाएको पनि धेरै दिन भएको छ, म थाकेको छु, म सुत्छु, भोलि बिहान आउनु, म भोलि बिहान आउनु, अनि त्यसपछि भोलि बिहान जान्छु भने। अनि उहाँहरू आउनु भएन, 15 दिनसम्म उहाँहरू आउनु भएन। पछि म एनआरआईका अफिस खोज्दै गएँ। अफिस खोज्न गएँ, म एनआरआईको अफिसमा गएँ, अफिस बन्द थियो। पछि अनि एकजना अमृत सर भेट्नुभयो मलाई। अनि मैले भने दाइ त हजुर नेपाली हुनुहुन्छ भने, हजुर के हो भाइ भने, म यस्तै रोडमा सुत्छु, मसँग खानलाई पनि पैसा छैन, बस्नलाई पनि बास छैन, काम पनि छैन, म घर जान चाहन्छु, मेरो पासपोर्टहरू एनआरआईको स्टाफले लिएर आउनुभएको छ भनेर भने। त्यसपछि अनि उहाँहरूले मलाई ल ठिक छ, एनआरआईको अध्यक्षसँग पनि फोन गर्नुभयो। अनि उहाँले उहाँसँग कुरा गर्नुभयो। त्यसपछि अनि उहाँसँग कुरा गरिसकेपछि त्यही दिन साँझ आएर दुईजना केटी र त्यो एकजना दाइ आएर मलाई पासपोर्ट दिनुभयो। जसले पासपोर्ट राख्नु भएको थियो उहाँले पासपोर्ट मलाई दिनुभयो। अनि त्यसपछि हजुरको अनि अमृत सर र हाम्रो खेमराज सर आएर मलाई सहयोग गर्नुभयो। उहाँबाट सहयोग गरेर मलाई म एयरपोर्टमा पनि सुतेँ। एयरपोर्टमा सुतेपछि मलाई पुलिसले समात्यो। पुलिस समातिसकेपछि तँलाई के समस्या छ भन्यो पुलिसले। अनि मैले भने कि मसँग सुत्नलाई पनि ठाउँ छैन, खानलाई पनि पैसा छैन, कति दिन भइसक्यो मैले पानी मात्रै खाइरहेको छु, त्यही भएर यहाँ सुतेको। यहाँ आइज हामीसँग आयो भने अफिसमा लगेर गयो। अफिसमा लगेर म एकछिन यहाँ सुत भन्यो मलाई पुलिसले। अनि सुतेँ त्यहाँ। सुतेपछि अनि सेफको पेपर बनाएर मलाई सान्ता काजा ल्यायो पुलिसले। सान्ता काजामा गएपछि सान्ता काजाले के भन्यो, तँलाई के समस्या भयो भने, म रोडमा सुत्छु, मसँग पैसा पनि छैन, खानलाई पैसा पनि छैन, बस्नलाई बास पनि छैन, म रोडमा सुत्नु लागेको 3 महिना भइसक्यो भनेपछि अनि सान्ता काजाले भन्यो ठिकै छ, तर घर जान चाहन्छस् भने हुन्छ, म घर जान चाहन्छु भने। पछि सान्ता काजाले भन्यो पहिला काउन्सिलरमा जा, तेरो काउन्सिलरले तँलाई सहयोग गर्ने भनेपछि त्यहाँबाट केही पेपर लिएर आइज अनि हामी तँलाई टिकट दिन्छौँ भन्यो। अनि त्यहाँबाट हाम्रो अमृत सर र हाम्रो खेमराज सर गएर काउन्सिलरमा पेपर ल्याउनु, किनकि मेरो हिँड्ने अवस्था पनि थिएन, म धेरै कमजोर भइसकेको थिएँ, मानसिक रूपमा मानसिक सन्तुलन मेरो गइसकेको थिएँ, म फ्रस्ट्रेसनमा परिसकेको थिएँ, किनकि जिन्दगीमा कहिले रोडमा सुतेको थिएन। अनि त्यसपछि सान्ता काजाले मलाई टिकट दिनु लाग्छ, अनि म घर जान लाग्छु। सहयोगी नेपालीहरू हाम्रो खेमराज सर र अमृत सरले मलाई यहाँ घरमा ल्याएर राख्नुभयो। अहिले म अलि ठिक छु, म अब भोलितिर म जाँदैछु म घरतिर। मलाई सहयोग गरिदिनुमा धेरै धेरै धन्यवाद सबैलाई, यही आशा राख्छु। पछाडि सुत्थेँ, हेमराज सर सुविधा आउनुभयो र मेरो पासपोर्ट लिएर जानुभयो। ल ठिकै छ, घर जान्छु भने हामी टिकट काटिदिन्छौँ भन्नुभयो, तर उहाँहरूले टिकट काट्नु भएन। पछि त्यो पिङ्गोदोसको ती भित्रको मान्छेहरूले मलाई ल्याएर खाना दिन्थे, त्यहाँ अरू साथीहरूले पनि खाना दिन्थे। अनि यो सान्ता काजाको गाडी आउँथ्यो 9 बजीतिर, 9:30 बजीतिर, कहिले 10 बजे खाना लिन जान्थेँ। तर खाना त्यसरी नेपाली खाना खान पाउँथिनँ, कति दिन भइसक्यो खाना पनि नखाएको। पछि अनि हाम्रो सरहरू आउनुभयो र मलाई सहयोग गर्नुभयो। अहिले म ठिक छु, म घर जान्छु, मलाई यही खुसी छ। अरू साथीहरूले पनि सहयोग गरिदिनुलाई यही म आशा राख्छु।
यो ajudar essa amigo, sim.
Boa, boa, amigo, boa. Chino, bom, bom. It's good guy, it's good guy.
Sim, sim, boa, yeah. Olá.
Chino, it's a good guy, Chino.
Sim.
Porta-te bem, ouviste?
Bom dia. छैन।
Vai embora, tia.
हो, ल ल। Ciao, ciao, ciao.
Olha a tia, olha a tia.
Sí. यो ajudar.
Vai ajudar.
Sí.
Essa agora vai Santa Casa, Santa Casa dá um ticket.
Nepal, sí. Nepal.
Ah, tá bonito, assim que é mesmo, exatamente. Tá fixe. Vai embora então. Então, faço boa viagem. Boa viagem, tá bom? Assim que é mesmo.
Okay, ciao, ciao, ciao.
Tchau.
जाऊँ। आफू आएको ठाउँ है, के अरे सधैँ बिताएको ठाउँ, त्यति भुल्नै नसकिने होइन। हो।
नमस्ते हजुर, मेरो नाम बृजेस कुमार विश्वकर्मा। हजुरहरूले सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब म नेपाल फर्किँदैछु। हजुरहरूले अझै सहयोग गरिदिनु भयो भने नेपालमा गएर म केही गर्न सक्छु। दुई चार पैसा सहयोग गरिदिनु भयो भने नेपालमा गएर कोही रोजगार गर्न सक्छु। हजुरहरूले गरेको सहयोग म जिन्दगीमा भुल्ने छैन। एउटा नेपालीको नाताले सहयोग गरिदिनु भयो भने यसको लागि म धेरै खुसी छु। अझै पनि सहयोग गरिदिनु भयो भने यही आशा राख्छु। नमस्कार, मेरो नाम बृजेस कुमार विश्वकर्मा हो र म अहिले नेपाल जाँदैछु। जति पनि नेपाली साथीभाइहरू जो सङ्घ संस्थाले सहयोग गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। अझै पनि सहयोग गर्नुभयो भने चाहिँ म आफ्नो घरमा गएर, आफ्नो देशमा गएर केही गर्न चाहन्छु, केही रोजगार गर्न चाहन्छु।
के कुरा
अनि त्यही त, अब सहयोग गर्ने सबै अरूहरूलाई के भन्न चाहनुहुन्छ?
सबै सहयोग गर्ने सबै साथीभाइहरूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। किनकि अर्काको देशमा पोर्चुगल जस्तो ठाउँमा म रोडमा सुतिरहेको थिएँ, म खानालाई पैसा थिएन। हजुरहरूले सहयोग गर्नुभयो, खाना खुवाउनु भयो, लगेर सुताउनु भयो, सहयोग गर्नुभयो, दुई चार पैसा सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अझै पनि सहयोग गरिदिनु भयो भन्ने म यो आशा राख्छु।
तपाईँ जस स्वेच्छाले जाँदै हुनुहुन्छ नि नेपाल,
म आफ्नै इच्छाले जान लाग्छु। म
तपाईँको परिवारले के भन्छन् त आइज भने हामी
परिवारले, मेरो आमाले आइज भन्नुहुन्छ। मेरो आमाको नाम कमला देवी कामी हो। एन्ड हजुरहरूले पठाएको रकम मेरो आमाको नाममा जान्छ। जब आमाको नाममा पैसा यहाँबाट जान्छ तब म यहाँ फोन गर्छु, इन्फर्म गर्छु, हजुरहरूले पठाउनु पैसा म आइपुगेँ सही सलामत भनेर म भन्छु।
तपाईँहरू कोही साथीहरूले करकाप त गर्नु भएको छैन नि तपाईँले नेपाल जानु भनेर? त्यो त तपाईँले त्यो आफ्नो मनमा चाहिँ त्यस्तो लाग्नु भएको छैन।
नै होइन, म सो इच्छा, आफ्नो सो इच्छाले जान लाग्छु। कसैले भन्नुभएको छैन।
ल भाइ ठिकै छ, जाँदै हुनुहुन्छ, राम्ररी जानुहोस्, राम्ररी जानुहोस्। अब उज्जवल भविष्यको कामना। पोर्चुगलमा बसेर कागज त बनाउन सक्नु भएन, तर नेपालमा गएर यहाँको दुःख सम्झिनुहोस्, नेपालको दुःख सम्झिनुहोस्।
हजुर हजुर
विदेशमा पनि रुखमा फल्दैन भन्ने कुरा तपाईँले देख्नुभयो, पहिले पनि विदेश गइसक्नु भएको रहेछ।
हजुर
नेपालमा गएर यो कुनै पनि पेय पदार्थ, लागु पदार्थ नलिनुहोस्, आफ्नो काम गर्नुहोस्, परिवारसँग खुसी रहनुहोस्।
हजुर,
तपाईँलाई आगामी दिनको भविष्यको शुभकामना।
धन्यवाद हजुर।
हाम्रो
तपाईँलाई आमाको नाममा पैसा पठाउँदा केही आपत्ति छैन?
केही आपत्ति छैन, आमाको नाममा पैसा पठाइदिनु।
आमाको नाम कमला देवी कामी भन्ने उहाँको नाममा
हजुर,
ल, हाम्रो पनि तपाईँलाई शुभकामना छ।
होस्, हाम्रो तर्फबाट पनि तपाईँलाई शुभकामना।
राम्रो नेपालमा गएर जुन यहाँ लगाउनु भएको छ त्यो बानी छोड्नु होला र राम्रो सत्कर्ममा हिँड्नु होला र यहाँबाट जे ठक्कर खानुभयो त्यसलाई भुल्नुहोस्।
धेरै धेरै धन्यवाद। हजुर हजुर, हवस्।
अब यो भविष्य, अब के तपाईँको यो फ्युचरलाई सोच्नुहोस्। अब होइन, उमेर छ तपाईँसँग, केही गर्छु भन्ने ऊ छ होइन।
हजुर हजुर हजुर,
अब यहाँबाट छोडेर जाँदै हुनुहुन्छ, नेपालमा गएर केही आफूले गर्छु भनेर चाहिँ हिम्मत लिएर काम गर्नु होला।
हवस्, धन्यवाद धन्यवाद।
शुभ यात्रा हजुर। धन्यवाद।